एकै वाक्यमा कुरा गर्छु। कमरेड विष्णु पौडेलले यदि आफू शक्तिमा रहँदा शक्तिको दुरुपयोग गरेर केही हिनाबिना गर्नुभएको छ र चाहिँ राज्यलाई घाटा लगाउनु भएको छ भने उहाँले गल्तीको चाहिँ सजाय भोग्नुपर्छ, भागीदार हुनुपर्छ।
भागीदार हुनु पर्यो।
विष्णु कमरेडले अनुसन्धान गर्दै जाँदाखेरि उहाँका कमी कमजोरी भएको रहेछ भने उहाँ स्वयं चाहिँ नेकपा एमाले होइन, उहाँ स्वयं त्यसको भागीदारी र जवाफदेही हुनुपर्छ। यही कुरा राख्न चाहन्छु। केपी ओलीले नेपालको प्रधानमन्त्रीले भारत र चीनको राष्ट्र प्रमुखलाई यो नेपालको भूमि हो, यो नेपाललाई नसोधिकन तपाईँहरूले उपयोग गर्न पाउनुहुन्न भन्ने खालको जुन अभिव्यक्ति दिएपछि नेपालमा विविध घटनाहरू घटे, तपाईँहरूलाई अवगतै छ। बालेनजीले हामी चाहिँ हाइवेमा गुडिरहेको गाडी हो, हामी ब्रेक हान्दैनौँ भनिरहनु भएको छ, होइन?
ठाउँमा पछि ब्रेक खान्छ।
होइन, अब उहाँले ठाउँमा पुगेपछि हान्नु भएको छ भन्छु, हान्छु ब्रेक भनिरहनु भएको छ। त्यो ठाउँ चाहिँ कहाँ हो, होइन? अब ब्रेकै नभएको गाडी कहाँसम्म पुग्ला, एक्सिडेन्ट होला नहोला। अब उहाँले प्रमाणका कुरा गर्नुभयो, हामी चाहिँ ब्रिटिससँग लिएर आउँछौँ भन्ने कुरो। अब यति हाम्रो प्रधानमन्त्री यति कच्चा हुनुहुन्छ जस्तो मलाई लागेको थिएन। भारत र नेपालको बिचमा त्यो बेलायतलाई उपस्थिति गराउनु भनेको यो चाहिँ कूटनीतिक रूपमा हाम्रो निकै कमसल अभिव्यक्ति हो।
देश त बनिरहेछ त हजुरको, परिवर्तन भइसक्यो धेरै।
के परिवर्तन देख्नु भएको छ तपाईँ?
केपी शर्मा ओलीदेखि लिएर अहिले अर्थमन्त्री विष्णु पौडेलसम्म
केपी शर्मा ओली प्रमाणित हुनुभयो?
दरबार हत्याकाण्ड चाहिँ अहिले फाइल खोल्ने भन्नुभएको छ। मदन भण्डारी तपाईँको प्रकरण खोल्ने भनेको छ, निर्मला हत्याकाण्ड, यस्तो कुरा ल्याएछ त हजुर।
ठिक छ, ठिक छ, धेरै कच्चा कुरा हो
भन्नुहोस् न, ठ्याक्कै भन्नु न, अघि नै भनेको थिएँ मैले। भण्डारी 10 वर्ष राष्ट्रपति पदमा बस्नुभयो, किन मदन भण्डारी प्रकरण निकाल्नु भएन उहाँले? अहिले किन सुदन गुरुङले निकाल्न खोजिरहेछ?
होइन? ठिक छ।
होइन,
विद्या भण्डारीले नचाहेर यो चिज नल्याएको। सुदन गुरुङजीले म मदन भण्डारीको हत्याको चाहिँ छानबिन गर्छु भन्नुभएको हो रहेछ भने नेकपा एमाले पङ्क्तिको लागि न्याय हुनेछ,
न्याय मिल्नेछ।
तर त्यो चाहिँ आग्रहपूर्ण ढङ्गबाट हुनु भएन। जेलभित्र राख्न खोज्दै हुनुहुन्छ भने त्यो उहाँको दुस्साहस हो, हामी त्यसको प्रतिवाद गर्नेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ नेकपा एमालेका युवा नेता नवराज दाहालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दाहाल सर, आराम कुशल हुनुहुन्छ?
हजुर, धन्यवाद, नमस्कार। ठिक छ।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या मैले एउटा सानो व्यवसाय गरिरहेको छु, कृषि व्यवसाय गरिरहेको छु, गाई पालन।
हजुर, बस।
त्यही गाई पालन गर्ने, बाँकी रहेको समय समाज र राजनीतिकमै बिताइरहेको छु।
राजनीति एमाले नेता हजुर हुनुहुन्छ अहिले, नेता, युवा नेता हुनुहुन्छ नि।
हजुर हजुर हजुर।
एमाले भित्र अहिले धेरै विवादास्पद कुराहरू भइरहेछ, हजुर के भन्नुहुन्छ?
एमालेभित्र धेरै विवादास्पद कुराहरू भन्दा पनि पछिल्लो निर्वाचनपछि चाहिँ पार्टीभित्र पार्टी चाहिँ पुनर्गठन गर्ने या चाहिँ समीक्षा गरेर हाम्रा कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने भन्ने बिच चाहिँ छलफल नै हो, समीक्षा भइरहेको छ।
हो,
एउटा पार्टी सचिवालयले एउटा चाहिँ कार्यदल तयार गरेको छ, त्यो कार्यदलले चाहिँ आफ्नो काम गरिरहेको छ। त्यो कार्यदल अहिले प्रदेशको सुझाव सङ्कलनकै दौडानमा छ। त्यो सुझाव सङ्कलन जिल्ला र तलसम्म पुगिसकेपछि त्यहाँबाट के कार्यकर्ता पङ्क्तिले के सुझाव दिन्छन्, त्यसपछि पार्टीले एउटा स्टेप चाल्छ जस्तो मलाई लाग्छ।
पार्टीले स्टेप चाहिँ कस्तो किसिमको चाल्छ? तपाईँको विष्णु प्रसाद पौडेल पूर्व अर्थमन्त्री सम्पत्ति शुद्धिकरणमा अहिले पक्राउ पर्नु भएको छ।
हजुर,
उहाँको धेरै विवादास्पद मुद्दाहरू अहिले समातिएपछि निस्किएको छ। करोडौँ करोडको लगानी, सेयर होइन, यता चुरोट कारखाना, यता शुद्धिकरण, सम्पत्ति शुद्धिकरणमा धेरै मुसिनु भएको छ। के भन्नुहुन्छ यसमा?
अब म एकै वाक्यमा कुरा गर्छु। कमरेड विष्णु पौडेलले यदि आफू शक्तिमा रहँदा शक्तिको दुरुपयोग गरेर केही हिनाबिना गर्नुभएको छ र चाहिँ राज्यलाई घाटा लगाउनु भएको छ भने उहाँले गल्तीको चाहिँ सजाय भोग्नुपर्छ, भागीदार हुनुपर्छ।
भागीदार हुनु पर्यो।
यद्यपि त्यो नभइकन सरकारले आग्रहपूर्ण ढङ्गबाट गर्दै आएका जुन केसहरू अगाडि अगाडि देखियो, हाम्रो पार्टी अध्यक्षलाई पनि त्यसै गरी देखियो र न्यायालयले त्यसलाई चाहिँ एउटा सफाइ दिएको, सफाइ नभनौँ, एउटा चाहिँ अनुसन्धानकै दायरामा भनौँ अहिलेसम्म पनि, तर न्यायालयले हिरासतमा रहनुपर्छ भन्ने कुरा चाहिँ राखेन। त सरकारले जुन तहबाट एक बाई एक, एक बाई एक चाहिँ आग्रहपूर्ण ढङ्गबाट चाहिँ आफ्नो निर्णयहरू गरिरहेको छ, यदि त्यस्तै भएको खण्डमा चाहिँ नेकपा एमालेको कार्यकर्ताहरू चुप लाएर बस्दैनन्। होइन, विष्णु कमरेडले अनुसन्धान गर्दै जाँदाखेरि उहाँका कमी कमजोरी भएको रहेछ भने उहाँ स्वयं चाहिँ नेकपा एमाले होइन, उहाँ स्वयं त्यसको भागीदारी र जवाफदेही हुनुपर्छ। यही कुरा राख्न चाहन्छु।
यो पछिल्लो चुनावको कुरा गर्नुभयो तपाईँले, ठ्याक्कै यो पछिल्लो चुनाव भएपछि तपाईँको नयाँ सरकार देशमा सत्ता लियो होइन, पुरानो सत्ताभन्दा अहिले नयाँ सत्ता आयो नि, बालेन साहको सत्ता आयो। त्यसपछि चाहिँ तपाईँको एमालेलाई चाहिँ टार्गेट गरेकै जस्तो लाग्यो। केपी ओली समात्यो अस्ति होइन, 14-15 दिन राख्यो, 13 दिनसम्म राखियो। यस्तै यस्तै धेरै कुरा आइरहेको छन् हजुरको। तपाईँको तोपबहादुर रायमाझी भित्रै हुनुहुन्छ, उहाँ भोग्राउनै पर्नु भएको छ, के भन्नुहुन्छ त?
अब टोपबहादुर कमरेडको कुरा चाहिँ के छ भने भुटानी शरणार्थी केसमा उहाँलाई चाहिँ पूर्वपक्षको रूपमा पठाइएको छ जेलमा, तर त्यो पूर्वपक्ष त्यसको फैसला हुन्छ चाहिँ कहिले?
पठाइएको छ।
उहाँ अहिलेसम्म प्रमाणित हुनुभएको त छैन। त्यसमा एउटा नेतालाई लामो समय देश र जनताको निम्ति त्याग बलिदान समर्पण गरेर आएको नेतालाई उहाँले कमजोरी गरेको हो भने त्यो आजको दिनसम्म हाम्रो न्यायालय के हेरेर बसिरहेको छ? अब कमजोरी गरेको छैन भने उहाँले न्याय पाउनुपर्छ होला। तपाईँ जस्तै आज तपाईँले उठाउनुभयो यो विषयवस्तु, तपाईँ जस्तै मिडियाकर्मीहरूले यो विषयवस्तुलाई उठाउनुपर्छ र चाहिँ उहाँको कमी कमजोरी हो भने उहाँले सजाय भोग्नुपर्छ। यदि कमी कमजोरी होइन भने उहाँलाई कति समय पूर्वपक्षमा राख्ने हो त? कति समय लाग्ने हो उहाँको इन्भेस्टिगेसन गर्नको निम्ति? न्यायालयले त्यो कुरा त बताउनु पर्ला नि त। भनेपछि एउटा न्यायालयले चाहिँ म चाहिँ के भन्छु तपाईँको मिडिया मार्फत भन्दा कमरेड टोपबहादुरलाई चाहिँ उहाँको केसलाई फैसला नगरेर उहाँलाई चाहिँ अन्याय गरिरहेको छ भन्ने कुरो बताउन चाहन्छु।
अहिले भर्खर राजसभाको सरकार अहिले महाधिवेशन भइरहेको छ चितवनमा। हजुरको नेताहरू, तिनै दलका नेताहरू त्यहाँ पुगिरहेछन्, राजसभाको घन्टी बजाउन पुगिरहेछन् त्यहाँ, के भन्नुहुन्छ? के साथ सपोर्ट गरेका हो कि रमाइलो गर्न गएको हो कि पाहुना भएर गएको हो नि त? तर घन्टी बजाउन पुगिरहेछन् त्यहाँ, टिङ्लिङ टिङ्लिङ।
यस्तो हो, हाम्रो देश लोकतान्त्रिक व्यवस्थामा छौँ हामी। लोकतान्त्रिक प्रतिस्पर्धाको एउटा दल हो राजसभा पनि। उसको महाधिवेशनमा उसले निमन्त्रणा गरेर चाहिँ हामीलाई बोलाइसकेपछि हामीहरूको दलको तर्फबाट शुभकामना सन्देश दिनको निमित्त चाहिँ त्यहाँ गइएको हो। तपाईँहरू सबै मिडिया कर्मीहरू नै त्यहाँ हुनुहुन्छ। त त्यहाँ हामीले जाँदै गर्दा हाम्रो पार्टीका चाहिँ एउटा शालीन व्यक्तित्वले जुन कुरा राखिरहनु भएको थियो, लोकतन्त्रलाई बलियो बनाउनको निमित्त चाहिँ संसद बलियो भएन भने लोकतन्त्र बलियो हुँदैन, राष्ट्रपति संस्था बलियो भएन भने चाहिँ लोकतन्त्र बलियो नहुन सक्छ जस्ता कुराहरू उहाँले राख्दै गर्दाखेरि जुन खालको त्यहाँ चाहिँ अभद्र व्यवहार भयो, म के सिक्दै हुनुहुन्छ साथीहरूले, संसद बलियो हुनुपर्छ भन्दा त उहाँहरू नै हुनुहुन्छ 182 जना आजको संसद हलभित्र। त्यो संसद चाहिँ सार्वभौम हुनुपर्छ, त्यो संसद जनतासँग उत्तरदायित्व हुनुपर्छ भन्ने कुरा राख्दै गर्दा आज उहाँहरूले सरकार चलाइरहनु भएको छ र राष्ट्रपति संस्थालाई शिरमा राखेर यो संस्थालाई चाहिँ हामीले कतै पनि कमजोरी हुन दिनु हुँदैन भनेर भन्दै गर्दाखेरि उहाँहरूले जुन खालको हुटिङ गरिरहनु भएको छ, यो अराजनीतिक र असहिष्णुताको पराकाष्ठ हो भन्ने कुरा मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँ मिडियाकर्मीहरूले यो विषयलाई कसरी हेरिरहनु भएको छ? तपाईँ मिडियाकर्मीहरूले यो विषयलाई कसरी आवाज दिनुहुन्छ? मैले त्यति धेरै चाहिँ मिडियाकर्मीहरूले यो विषय उठाएको देख्दिनँ, किनभने एउटा पाहुनालाई बोलाएर पाहुनाले यो लोकतान्त्रिक परिस्थितिलाई, लोकतान्त्रिक व्यवस्थालाई कसरी मजबुत बनाउन सकिन्छ, मजबुत बनाउनको निम्ति आफ्ना अनुभवहरू सेयर गर्दै गर्दाखेरि एउटा चाहिँ जनमत चाहिँ प्रधान कुरा होइन है भनेर भन्दै गर्दा जनमत प्रधान कुरा पनि हो, तर प्रधान कुरा पनि भएन। हामीले विगतको अभ्यासलाई हेर्ने हो भने नेकपाले पनि झन्डै हाराहारीमा 2/3 बहुमत लिएर आएको थियो उहाँको जस्तै, तर त्यो जनमत विखण्डन हुँदाखेरि परिस्थिति अन्तै पुग्यो। त पछिल्लो सरकार जेनजी आन्दोलनभन्दा आन्दोलनकै समयमा रहेको सरकार पनि 2/3 बहुमतको सरकार थियो, त त्यो जनमतले पनि केही काम त गरेन। जनताको अगाडि जनताको विद्रोहको भावसँग चाहिँ क्विकली जनताले चाहिँ त्यो परिवर्तन गर्न सक्छन्। त्यसकारण तपाईँ संवेदनशील हुनुहोस्, तपाईँको सरकार संवेदनशील हुनुहोस् र हामीलाई हाम्रा अनुभवहरूलाई, हाम्रा चाहिँ विगतका पाठहरूलाई तपाईँहरूले शिक्षा लियोस् भन्दै गर्दा जुन खालको चाहिँ त्यो खालको हुटिङ देखियो त्यो असाध्यै निन्दनीय छ भन्ने कुरा राख्न चाहन्छु। र अघि तपाईँले बताउनु भएको थियो, प्रसङ्ग अन्त्य मोडियो, सत्ता बालेन सत्ता आयो भन्ने कुरा गरिरहनु भएको छ। यो एउटा सरकारको प्रक्रिया हो, सत्ता र सरकारको चिज फरक हुन्छ। बालेनजीको नेतृत्वमा नयाँ जनादेश प्रसाद मुलुकमा 76 उपधारा, 76 को उपधारा 1 को चाहिँ सरकार बनेको छ। यो एउटा सुखद कुरा हो। यद्यपि योलाई जोगाएर कतिसम्म लान सक्नुहुन्छ साथीहरूले त उहाँहरूको कुरा हो, तर उहाँहरूलाई म तपाईँको कार्यक्रम मार्फत बताउन चाहन्छु कि हाम्रा विगतका अभ्यासहरूलाई पनि तपाईँहरूले हाम्रा गलत क्रियाकलापहरूको चाहिँ पाठ नसिकिदिनु होला। त्यसको मतलब मैले के भन्दैछु भने,
हिजोको दिनमा तपाईँको विगतमा नि तपाईँको हिजोको दिनमा तपाईँको पनि पार्टी त तपाईँको ल्याएकै हो नि त।
मैले त्यही कुरा जोड्दैछु, हामीले झन्डै 2/3 हाराहारीमा मत लिएर गर्दा हाम्रा नेताहरू को प्रधानमन्त्री हुने, को पार्टी अध्यक्ष हुने भन्ने एउटा टकरावले त्यो जनमत विखण्डन हुन पुग्यो। तपाईँहरूले त्यो चिजलाई चाहिँ निरन्तरता नदिनु होला, किन जनताले त्यो चिज खोजेको छैन। जनताले 5 वर्ष बालेनजीको नेतृत्वको सरकार खोजिरहेको छ। बालेनजीले 5 वर्ष गर्ने काम के के हुन् उहाँले बाचापत्रमा लेखिनु भएको छ।
अब 5 वर्ष होइन 10 वर्ष चलाउँछ नि त बालेनले त।
होइन, त्यो त जनमतले जनताले के दिन्छ, उहाँहरूले जनताको जनमत जित्ने गरी, जनतालाई चाहिँ मोटिभेट हुने गरी, मुलुकको समृद्धिको दिशातिर अगाडि बढ्ने गरी उहाँहरूले काम गर्नुभयो भने निरन्तर चल्न सक्नुहुन्छ होला। तर अहिले आज 100 दिन बित्दै गर्दाखेरि उहाँको
हिजो एमाले किन चल्न सकेन? दुई तिहाई सरकार एमाले पनि ल्याएको थियो, गठबन्धन गरेको थियो।
आज म अलिकति बताउन चाहन्छु, आज उहाँहरूको 100 दिनको सरकार हेर्दै गर्दा मलाई लाग्दैन कि 5 वर्ष टिक्दैन, तर तपाईँ भन्दै हुनुहुन्छ 10 वर्ष। किन लाग्दैन भने हामीले योभन्दा धेरै गरेका थियौँ र पनि जनताले त्यसलाई चाहिँ मानेनन्। क्विकली जनताले परिवर्तन खोजिरहेका छन्, क्विकली जनताले चाहिँ विकास खोजिरहेका छन्, उनको जीवन स्तरमा क्विकली परिवर्तन खोजिरहेका छन्, छिटो छिटो परिवर्तन खोजिरहेका छन्। त्यसो हुँदाखेरि उहाँहरूले जे सरकार सञ्चालनको प्रक्रियामा 100 दिनभित्रमा जे जे काम गरिरहनु भएको छ, मलाई लाग्छ यही ढाँचाले, उहाँहरूको यही गियरले चाहिँ भन्नु त बालेनजीले हामी चाहिँ हाइवेमा गुडिरहेको गाडी हो, हामी ब्रेक हान्दैनौँ भनिरहनु भएको छ, होइन होइन, अब उहाँले ठाउँमा पुगेपछि हान्नु भएको छ, भन्छु हान्छु ब्रेक भनिरहनु भएको छ।
ठाउँमा पछि ब्रेक खान्छ।
त्यो ठाउँ चाहिँ कहाँ हो, होइन? अब ब्रेकै नभएको गाडी कहाँसम्म पुग्ला, एक्सिडेन्ट होला नहोला, हामी एक्सिडेन्टको पक्षमा छैनौँ, एक्सिडेन्ट नहोस्, उहाँको सकुशल चाहिँ यात्रा गन्तव्यमा पुगोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। तर मलाई त्यस्तो लाग्दैन, उहाँहरूको गतिविधि देख्दाखेरि यो चाहिँ 5 साल बित्छ भन्ने कुरा होइन, केही साल, 1 साल 2 साल चाहिँ बित्छ कि जस्तो देख्छु म।
बालेन शाह त अब हेर्नुहोस् न धेरै अगाडि बढिसकेको छ, यो देश त अब चलाउने भइ नै सकेको छ, जनताहरू पनि उसको पक्षमा धेरै नै छन् होइन। महाधिवेशन हेर्नु त चितवनमा पुरा भिड भएभरको पत्रकार, भएभरको पब्लिक, जनताहरू सबै त्यहीँ पुगेका छन्
अब यस्तो हो, हामीले तपाईँलाई म बताउन चाहन्छु, चितवन त्यही हामीले चितवनमै गरेका हौँ महाधिवेशन, दशौँ महाधिवेशन।
होइन? महाधिवेशन
कति मान्छे थिए, कति उपस्थिति थिए भन्ने कुरा तपाईँहरूको क्यामेराले कैद गरेकै थियो। तर अहिले पछिल्लो समयमा के हुँदो,
तपाईँ पनि महाधिवेशनकै इन्चार्ज हो नि त एमालेको।
म महाधिवेशन प्रतिनिधि हो, अहिले म चाहिँ पछिल्लो महाधिवेशन प्रतिनिधि हो, 11औँ महाधिवेशन प्रतिनिधि हो, दशौँको होइन। तर दशौँमा जे भयो महाधिवेशन, दशौँ महाधिवेशनमा जे चाहिँ जनलहर उपस्थिति भयो हाम्रो पक्षमा, तर त्यो चाहिँ अस्ति 82मा आइपुग्दा 82को चाहिँ फागुन 27को निर्वाचनमा हेर्दाखेरि त्यस्तो त देखिएन। भनेपछि यो स्थायी रूपमा हुँदो रहेछ, यो अस्थायी रहेछ। तर त्यसलाई स्थायी रूपमा परिणत गर्नको निम्ति हाम्रा गलत क्रियाकलापहरूको चाहिँ तपाईँले पाठ सिकेर त्यो बाटो चाहिँ नलाग्नुहोस्।
यति भन्नुहोस् न, एमाले पार्टी फेरि फिर्ता आउँछ,
मैले किन आउँदैन, मैले अघि भनिसकेँ त तपाईँलाई, यो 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 होइन, एमाले पार्टी किन आउँदैन म तपाईँलाई किन बताउँछु भने, कहाँ बताउँछु भने नेकपा एमाले आउनुका दुई तिनवटा कारणहरू छन्।
सरकार बन्छ, देश चलाउँछ?
एउटा त हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको सपना देखेका थियौँ,
एकादेशको होला কথা।
होइन, कसरी एकादेशको हुन्छ? आज हामी जुन टनेलको उद्घाटन गरिरहेका छौँ त्यो हामीले देखेको सपना हो र हामीले गरेको काम हो। आज मरिन डाइभर्सनको जे काम भइरहेको छ, जसले तराईका मरुभूमिहरूलाई चाहिँ सिँचाइ गर्दैछ, त्यो हामीले देखेको सपना हो, त्यो हामीले गरेको काम हो।
एमाले जनताले खोजेको कुराहरू चाहिँ किन गर्न पाएन, सकेन?
जो म तपाईँलाई बताउँदैछु, होइन,
अहिले हेर्नुहोस् त, दरबार हत्याकाण्ड खोल्ने भनेको छ, मदन प्रकरण, मदन भण्डारी प्रकरण खोल्ने भनेको छ, निर्मला काण्ड खोल्ने भनेको छ, यस्तो यस्तो कामहरू छन् त उहाँ त।
म बताउँछु तपाईँलाई, म अलिकति अगाडि के राख्न चाहन्छु। हामीले पेट्रोलियम पदार्थहरूको उत्खनन जे सुरु गरेका छौँ त्यसलाई गन्तव्यमा पुर्याउनु छ। चाहिँ पाइपलाइन ग्यासको चाहिँ जे उत्खनन सुरु गरेका छौँ त्यसलाई हामीले गन्तव्य पुर्याउनु छ। त्यो चिज यहाँ साथीहरूले, उहाँ साथीहरूले गर्न सक्नुभयो 5 वर्षभित्रमा भने त्यो छुट्टै कुरा होला, तर मलाई लाग्छ त्यस्तो छैन। अब अघि तपाईँले
हजुरको यो 5 वर्ष पहिला बोलेको कुराहरू बोल्नुभयो हजुरले।
होइन,
5 वर्ष शासन त चलाउनु भयो नि त एमाले, केपीले चलायो नि त, चलाएन?
हामीले त्यो होइन 5 वर्ष होइन, म तपाईँलाई बताउन चाहन्छु, केपी ओलीले सरकारको नेतृत्व गर्दै गर्दा नेपालको आर्थिक वृद्धि दर 7.5% सम्म पुगेको अवस्था हो, जो नेकपाको सरकारको कार्यकालको समयमा थियो।
खै त ग्यासको पाइप कता छ, डिएल कता छ?
जुन सरकारको कार्यकालमा विकासको अभूतपूर्व चाहिँ थालनी सुरु भएको थियो, तर यद्यपि त्यसलाई टुङ्गोमा पुर्याउन सकिएन। एउटा हामीले पाएको जनमतलाई जोगाउन सकेनौँ, त्यो खण्डित भयो। र दोस्रो 79मा हामी निर्वाचनमा गएपछि जनताले हामीलाई सुविधाजनक बहुमत वा बहुमत सरकार बनाउने सिट दिएन र हामीले सरकार बनाउनुको निमित्त संसदभित्र रहेका शक्तिहरूसँग कोलुसन गर्नु पर्यो। त्यो कोलुसन गर्दै गर्दाखेरि कोलुसनभित्र रहँदाखेरि हाम्रा मात्र एजेन्डाहरू हामीले लागू गर्न सक्दैनौँ, त्यो स्वाभाविक कुरा छ। आज 76 उपधारा 1 को सरकार छ, यसले आफ्नो पार्टीले के गर्न चाहेको हो त्यो काम गर्न सक्छ। तर हामी 76 उपधारा 2 को सरकार बनाउँदै गर्दा हाम्रो पार्टीलाई मात्र होइन, अन्य पार्टीको पनि घोषणापत्र के थियो, उसको पनि कार्यक्रम के हो, त्यो सबै समेट्दै जानुपर्ने परिस्थिति चाहिँ जनमत आएको कारणले गर्दाखेरि हामीले त्यसलाई जति चाहिँ निष्कर्षमा पुर्याउनु पर्थ्यो, जति काम गर्न सक्नु पर्थ्यो त्यो गर्न सकिएन। त्यो कुरा सत्य
पेट्रोल उत्खनन जस्तै भयो, ग्यास उत्खनन जस्तै भयो।
हो, त्यो भइरहेको छ त। तपाईँहरूको मिडिया, तपाईँहरूको क्यामेरा त्यहाँ जाओस् न, होइन, कसको सरकारको पालामा सुरुवात भएको, कति काम भएको, केपी ओलीको सरकारको पालामा यो सरकार आएपछि कति सुरुवात भयो, कति चाहिँ काम भयो त्यो पेट्रोलियम उत्खननको काम, होइन। त्यसपछि यावत कुराहरू छन्। यी चिजहरूलाई चाहिँ यो सरकारले निरन्तरता दिन सक्नुपर्दछ। यो सरकारले सीमाको विषयमा जे रोस्टमबाट आफ्नो अभिव्यक्ति दियो, होइन, सबभन्दा ठुलो त राष्ट्र होला नि त। राष्ट्रकै विषयमा चाहिँ जे सरकार प्रमुखबाट एउटा सार्वभौम संसदको पोडियमलाई उपयोग गरेर जे खालको अभिव्यक्ति आयो,
भनेको छ नि हजुर, काला पानी लेपु लेको लिपियाधुरा ऊ प्रमाण छ हामीसँग भनेको छ त।
त्यसको हरेक नेपालीहरूको मन रुवाएको छ। मलाई लाग्छ यसको जवाफ आगामी निर्वाचनमा आउनेछ। तपाईँको नेपालले धेरै भूभाग चाहिँ इन्डियाको पनि मिचेको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति, संसदको रेकर्डमा राखिरहने सभामुखको गतिविधि र त्यसलाई प्रमाण खोज्न हिँड्ने, नेपालले कहाँ कहाँ मिचेको छ त के अरे भारतका चाहिँ जमिन भनेर प्रमाण खोज्न हिँड्ने रासपाका सांसदका गतिविधि अभिव्यक्तिहरू सायद नेपाली जनताले आफ्नो मेमोरीमा कैद गरेर राखेका छन्। हाम्रा हिजोका गलत काम पनि कैद गरेर राखेको कारणले दण्डित गरे, मलाई त्यस्तो लाग्छ। र उहाँहरूको पनि यो राष्ट्र र राष्ट्रियताको विषयमा जे सवालहरू आए यो पनि कैद गरेर राखेको छ। अब तपाईँले बताउनुभयो लिपुलेख र लिम्पियाधुराको विषयवस्तु यो नेपालको नक्सामा नेपालको सरकारले पुरै सरकार लागेर यहाँ कोही पनि एकजना सरिता गिरी बाहेक सबैले यो हाम्रो भूमि हो भनेर त्यो सरकार अभूतपूर्व एकताका साथ त्यो चाहिँ नक्सा, त्यो भूमि चाहिँ हाम्रो चुच्चे नक्सामा लिएर आइएको हो, पक्नुहोस् न।
नक्सामा, चुच्चे नक्सामा इन्डिकेट चाहिँ गर्यो, काम चाहिँ गरेन।
तर त्यसलाई जुन तहबाट हामीले भारत सरकारसँग चाहिँ कूटनीतिक माध्यमबाट यसलाई समाधान गर्न हामी प्रयत्नरत थियौँ, तर भारतले त्यसलाई अवज्ञा गरिरहेको अवस्था त थियो। अब त्यही कुरा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा अलिक गडगडाव राख्यौँ। पछिल्लो समयमा चीनले आफ्नो स्वतन्त्र सम्राट मनाउँदै गर्दाखेरि, सङ्ग्राम मनाउँदै गर्दा, स्वतन्त्र सङ्ग्राम मनाउँदै गर्दा केपी ओलीले चीन र भारतलाई चाहिँ
तपाईँको यो केस भनेको 30-35 वर्ष अगाडिदेखि यही केस झुन्डिरहेछ, किन लागू गर्न सकेन?
पक्नु न, केपी ओलीले नेपालको प्रधानमन्त्रीले भारत र चीनको राष्ट्र प्रमुखलाई यो नेपालको भूमि हो, यो नेपाललाई नसोधिकन तपाईँहरूले उपयोग गर्न पाउनुहुन्न भन्ने खालको जुन अभिव्यक्ति दिएपछि नेपालमा विविध घटनाहरू घटे, तपाईँहरूलाई अवगतै छ। त्यो एउटा पाठ पनि त्यहाँ जोडिनु पुग्यो। अब उहाँले प्रमाणका कुरा गर्नुभयो, हामी चाहिँ ब्रिटिससँग लिएर आउँछौँ भन्ने कुरो। अब यति हाम्रो प्रधानमन्त्री यति कच्चा हुनुहुन्छ जस्तो मलाई लागेको थिएन। उहाँले यो त नेपाल र भारतको सवाल हो होइन, इस्ट इन्डिया कम्पनीले जतिखेर भारत चाहिँ आफ्नो अधीनस्थ राखेको थियो ब्रिटिसले, वर्तमान ब्रिटिस तत्कालीन इस्ट इन्डिया कम्पनी, र त्यो आज त इन्डियाले आफू स्वतन्त्र त भइसकेको अवस्थामा आज इन्डिया भारत र नेपालको बिचमा त्यो बेलायतलाई उपस्थिति गराउनु भएको यो चाहिँ कूटनीतिक रूपमा हाम्रो निकै कौशल अभिव्यक्ति हो कि। मलाई सामान्य कार्यकर्ता हुँ, यो देशको सामान्य नागरिक हुँ म बालेन शाहको अगाडि, र बालेन शाहजीले यस्ता अभिव्यक्तिहरू र यस्ता चाहिँ आज जसरी भू राजनीतिक मडारिएको छ त्यो अवस्थामा यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू गर्दै
यहाँ सुन्नु, दुई तिहाईको सिट ल्याएको बालेन शाह हो, ऊ पढे लेखेका इन्जिनियर पनि हो, उसको पार्टी सबै होइन पढे लेखेकै छन्, पिएचडी गरेका, मास्टर डिग्री गरेका होइन, पुरानो प्रशासन जस्तो होइन नि, भर्खरको युवाहरू 25-30 वर्षको युवाहरू हुनुहुन्छ।
गइयो भने
देश त बनिरहेछ त हजुरको, परिवर्तन भइसक्यो धेरै।
के परिवर्तन देख्नु भएको छ तपाईँले?
2 महिनाभित्र हेर्नुहोस् त कति परिवर्तन भयो, कति नेताहरू त्यहाँ त्यो शुद्धिकरणमा ल्याइरहेछन्, सम्पत्ति शुद्धिकरणमा।
बताउनु न, बताउनुहोस् न, कतिजना शुद्धिकरणमा पर्नुभयो?
केपी शर्मा ओलीदेखि लिएर अहिले अर्थमन्त्री विष्णु पौडेलसम्म।
केपी शर्मा ओली प्रमाणित हुनुभयो? आग्रहपूर्ण ढङ्गबाट जे आरोप लगाइयो त्यो आरोपमा केपी शर्मा ओली आज कहाँ हुनुहुन्छ? थुनामा हुनुहुन्छ कि मुक्त हुनुहुन्छ? त्यसपछि तपाईँलाई म बताउँछु, तपाईँको क्यामेरा 100 दिन बित्यो होइन सरकारको? के भनेको थियो सरकारका पार्टीका सभापतिले? 100 दिनमा 100 दिनभित्रमा चाहिँ खाडी मुलुकका गल्ली गल्लीमा चाहिँ भारत के अरे नेपाल फर्किने फ्री टिकट चाहिँ टाँसिनेछ। ए होइन कुरा, कतिजना आयो त नेपाली? उहाँहरूले कतिजना ल्याउनु भयो त? तपाईँहरूको क्यामेरा त्यहाँ प्रस्तुत हुनु पर्यो, तपाईँहरूको क्वेसन त्यहाँनिर खडा हुनु पर्यो। त नेपालीलाई गुमराहमा राख्ने गरी नेपालीलाई चाहिँ एउटा चाहिँ फटाई कुरा गरेर होइन चाहिँ आफ्ना गतिविधिहरू चाहिँ उल्टो जाने।
भन्नुहोस् न, दरबार हत्याकाण्डको कुरा ल्याउनु भएको छ उहाँले। दरबार हत्याकाण्ड चाहिँ अहिले फाइल खोल्ने भन्नुभएको छ, मदन भण्डारी तपाईँको प्रकरण खोल्ने भनेको छ, निर्मला हत्याकाण्ड यस्तो कुरा ल्याएछ त हजुर भन्नुहोस् न, ठ्याक्कै भन्नु न, अघि नै भनेको थिएँ मैले,
ठिक छ, ठिक छ, होइन उहाँले त्यो कुरा ल्याउँदा ठिकै छ
प्रमाणित गर्नुहुन्छ नि उहाँ भोलि।
होइन, त्यो त मलाई लाग्दैन त्यस्तो, त्यो धेरै कच्चा कुरा हो नि त्यो होइन।
एमालेको नेताहरू बच्छ र यसमा?
को दरबार हत्याकाण्डमा एमालेका नेताहरू को पर्छ, को पर्छ नि देख्नु भएको छ तपाईँ? दरबार हत्याकाण्डमा एमालेका नेताहरू कोही पर्ने देख्नु भएको छ तपाईँ?
ठिक छ, एमालेको नेता नपर्ला, कुनै कुनै नेता तपाईँको तीन दलको नेता त पर्ला नि।
यो यसको लागि त उहाँले बोल्ने मात्र कुरा हो त। आज बोल्यो नि जसरी होइन, कार्यान्वयन तहमा जान सक्नुहुन्छ, कार्यान्वयन तहमा नजाँदाखेरि के हुन्छ स्थिति? जे गुमराहमा जाँदै जनतालाई चाहिँ एउटा कुरा भन्ने, एकपछि अर्को चाहिँ छल गर्ने, अर्को छल गर्ने, अर्को छल गर्ने। ठिक छ, निर्मला पन्तको हत्या प्रकरणको निर्मला पन्तले न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
समयको अन्त्यमा आइसकेको छ हामी।
त्यो सरकारले, अघिल्लो अघिल्लो सरकारले पनि यसलाई छानबिन गर्नु पर्थ्यो, निष्कर्षमा पुर्याउन सक्नु पर्थ्यो।
पर्थ्यो, किन गर्न सकेन भन्ने कुरा हो।
सरकारले त्यही पुलिस प्रशासनले राज्य
विद्यादेवी भण्डारी 10 वर्ष राष्ट्रपति पदमा बस्नुभयो, किन मदन भण्डारी प्रकरण निकाल्नु भएन उहाँले? अहिले किन सुदन गुरुङले निकाल्न खोजिरहेछ होइन?
होइन, ठिक छ, विद्या भण्डारीले नचाहेर यो चिज नल्याएको होइन, हामीले यसरी भन्नुहुन्न। हेर्नुहोस्, त किन ल्याउन सकिएन? यो हाम्रो मेरो लेभलबाट उत्तर तपाईँले पाउनुहुन्न होइन, स्वयं उहाँको मुखबाट यो स्वयं उहाँलाई सोधिएका क्वेसन हो होइन। अब सुदन गुरुङजीले म मदन भण्डारीको हत्याको चाहिँ छानबिन गर्छु भन्नुभएको हो रहेछ भने नेकपा एमाले पङ्क्तिको लागि न्याय हुनेछ, तर न्याय हुनेछ, तर त्यो चाहिँ आग्रहपूर्ण ढङ्गबाट हुनु भएन।
न्याय हुनेछ।
एउटा आग्रहपूर्ण ढङ्गबाट चाहिँ फलानुले त्यो गरे भनेर जस्तै अहिले कार्की आयोग बनाइयो नि, त्यस्तै आयोग बनाउन खोज्नु भएको उहाँले। त्यस्तो आयोग बनाएर चाहिँ कोही नेताहरूलाई आरोपमा मुसेर जेलभित्र राख्न खोज्दै हुनुहुन्छ भने त्यो उहाँको दुस्साहस हो, हामी त्यसको प्रतिवाद गर्नेछौँ। होइन, निष्पक्ष ढङ्गबाट उहाँले छानबिन गर्नुहुन्छ, गर्नुहोस् होइन। तर हामी सुरुवातदेखि नै भन्यौँ, जेनजी आन्दोलनको सवालमा जे आयोग बन्यो
समयको अन्त्यमा भन्नुहोस् न, दरबार हत्याकाण्ड खोल्न सम्भव हुन्छ कि हुँदैन? यति मात्रै, समयको अन्त्यमा है, एउटै क्वेसन।
होइन, मलाई त्यस्तो लाग्दैन, तर खोल्दा ठिक छ त सरकारले। म त सामान्य कार्यकर्ता, सामान्य जनता हो, मेरो लेभलबाट लाग्दा भन्दाखेरि यो सामान्य तरिकाबाट भएको घटना
ठिक छ, सामान्य तरिका भयो।
होइन। त्यसकारण यसको इभिडेन्स, घटनाका इभिडेन्सहरू अहिलेसम्म भेटाउँछ कि भेटिँदैन त्यसको कुरा हो नि त। अघि मैले भने नि, कार्की आयोग जस्तो एउटा आयोग बनाएर चाहिँ कोही मान्छेहरूलाई चाहिँ आरोपित बनाएर छोड्न खोजेको होइन, छुट्टै कुरा हो।
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय, TV2 television लगायत हजुरलाई म विमल श्रेष्ठको पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार। हजुर नमस्कार।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई आलोचनात्मक चित राख्न, सरकारले गरेको सकारात्मक कामको स्वागत र नकारात्मक कामको भण्डाफोर गर्ने र चाहिँ सार्वभौम सत्ता नेपाल कहिल्यै पनि कसैको गुलामी भएन र आफ्नो सार्वभौम सत्ताको निम्ति आफै जसरी अस्ति सुस्ताका बासीहरू लडेका थिए, आज एउटा सरकार नेपालमा बनेको छ, तपाईँहरूकै अभिमतले, तपाईँ हाम्रै अभिमतले बनेको हो। तर त्यो सरकारले उसका गतिविधि हेर्दा नेपाल सार्वभौमिक राख्न सक्दैन जस्तो मलाई लाग्छ। त्यसो हुँदा हामी आम दर्शकबिन नेपाली जनताहरू आफ्नो ठाउँबाट सचेत भएर लाग्नको निम्ति आग्रह गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोड यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै लागि बिदा चाहन्छु। नमस्कार।